माननीयज्यूलाई भेटियो त यहाँ हजुर?
होइन, म निस्किन लागेको थिएँ, हाम्रो सभा चल्दैछ।
ए।
तर तपाईँ आउँदै मेरो घर यही हो।
यहाँ तपाईँको ए।
तपाईँलाई हामीले यहाँबाट जिताएर पठायौँ, एकचोटि पठायौँ नि, पठायौँ न। अनि खोइ त हाम्रो खता लाउन आउनु भएन तपाईँहरू, आउनु त।
खदा
के हो?
नरिसाउनु न, काम गरेको
रिसाउने कुरा त काम त गर्नुभयो, ठिक छ, हामीले मान्यौँ।
हेर्नु न लुवाई खुवाई।
हजुर।
होइन, अरू भए काचिप्ला कारमा हिँड्थे, उहाँ कति राम्रो हामी जस्तै भएर हिँड्नु भएको छ होइन।
अनि कहाँ होली खेल्नुपर्छ नि अहिले त, त्यसो भनेर हुन्छ त।
पछि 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 जितेर
जितेर त होली खेल्नुपर्छ नि।
पाउँदैन पनि।
जितिन्छ नि, जित्नुपर्छ नि, जितिन्छ नि।
जापान अमेरिकातिर पठाउन सकिन्छ कि खोइ? दिदी, चुनाव चिन्ह माटोमा भोट हाल्नु। यस्तो नानीहरूको भविष्य बनाउने हो ल। लाटी लाटी जस्तो बन्नु हुँदैन नि हामी ल। ल दिदी, चुनाव चिन्ह माटो लिनु न, मैले दिएको तपाईँको भाग्यमा त ल, तपाईँको पनि भाग्य है। यता आउनुहोस् ल, यता आउनुहोस्, यता ल्याउनुहोस्। चुनाव चिन्ह माटोमा तपाईँ लाउनुहुन्न? हात मिलाऊ, हात मिलाऊ सर। केटाकेटीको भविष्य बनाउने बाटोमा ल। अरूले गर्दैन, चोर फटाहा हुन्, भ्रष्टाचारी मात्रै हुन् ल। है ल, कता ए भान्जी ल आउनु यता जानु पर्यो ल। हिँड्नु है साथी, यता हेर्नु मलाई। नाम के हो तपाईँको?
छोरीलाई पठाएको पनि छोरीलाई म पठाएको मेरो घर आउनु भएन।
त्यही भएर हेर चप्पल बिना आएको।
चप्पल लगाइकन आएको म भेट्नलाई, भेट्न मन लागेर।
सही हो है, हाम्रो पानमाराको दिदी
म भोट आउँछु, खाना खाएर आउँछु सँगै।
हामी नि पानमाराकै हो है।
आउनु ल बहिनी।
लाइभ हेर्छु म कति।
उहाँ छोरी तपाईँको?
मेरो छोरी हो, ऊ पल्ली हो उहाँ।
आउनु है, हामी यतै हो।
ल ल ल ल ल ल ल, म एकदम कट्टर हो।
दुःख नगर्नु।
यो अघिदेखि हेरिरहेको छु होइन, आउनुहुन्छ भनेर।
मान्छे देखेँ।
होइन, पक्की घर चाहिँ पछाडिको चाहिँ। अँ, बिचरा जङ्गल गएको थिएँ, हतार नुहाएर अनि भेट्नको लागि लगाएर भेट्न आएको।
हर्क साम्पाङलाई नै भेट्नलाई आउनुभयो?
हो, म त भेट्न आएको। मलाई धेरै मनपर्छ।
हजुर।
साँच्चै हो, मलाई गफ गरेको।
हजुर। है?
है, मलाई उहाँले बोलेकै मनपर्छ हौ, किन हो किन हो होइन, मान्छेलाई अरूलाई मन पर्दैन भने तर मलाई धेरै मनपर्छ।
बोली मनपर्छ। अनि छुच्चो बोल्छन् भनेर भन्छन् त अरूले त।
के के छुद्रा बोल्छ भन्छ, के के भन्छन् नि, तर मलाई त किन सही लाग्छ हौ।
है?
अँ, एकदम मनपर्छ।
उहाँको काम गर्ने शैलीहरू कस्तो छ?
उहाँ भ्रष्टाचारी हुनुहुन्न, त्यही राम्रो लाग्छ मलाई त।
इमान्दार हुनुहुन्छ।
इमान्दारी हुनुहुन्छ। हेर्नु न लुवाई खुवाई।
हजुर।
होइन, अरू भए काचिप्ला कारमा हिँड्थे, उहाँ कति राम्रो हामी जस्तै भएर हिँड्नु भएको छ होइन, त्यही भएर म त एकदम कुरै नगर्नु न, एकदम।
त्यही भएर तपाईँ प्रभावित हुनुहुन्छ। है?
हामी खाना खाएर आउँछौँ होला, दुई तिनजना छौँ कि साथी।
हजुर।
म खाना खाएर आउँछु है।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम मुना कटुवाल।
हस्, धन्यवाद।
चुनाव चिन्ह माटोमा है, चुनाव चिन्ह माटोमा है, काम गर्ने मौका दिनु है हजुर। ल ल ल, लाग्नुपर्छ है बहिनी। खोइ यता मेरो टिम कहाँ गयो?
कमी कमजोरी नहोस्। उहाँको पछि पछि लागिहाल्नुपर्छ।
यो मलाई सबै थाहा छ, मैले बोकिरहेको छु। ए केही भन्नै परेन।
यहाँ हाम्रो ए अरे भाइ पनि रहेछ भैया।
हजुर, म छु।
ल यहाँ अशोकजी छ, ल आउनु न, म लगिदिन्छु ल।
को हुनुहुन्छ उहाँ? चिन्छौ उहाँ?
नमस्ते, सन्चै हुनुहुन्छ नि? ल चुनाव चिन्ह माटोमा है हजुर, एउटा सानो दिदी
मलाई
सन्चै हुनुहुन्छ नि? लिनु न, लिनु होइन, शिर ढल्छ हजुर।
मलाई थाहा छ नि, मलाई के भनिरहनु पर्छ। ए, शिर ढल्छ।
सबैलाई दिँदै हिँड्दाखेरि। ल दिदी, काम गर्ने मौका दिनु हजुर। ल ल सर, मलाई पनि काम गर्ने मौका दिनुहोस् है। ल तिमीलाई पनि सानो। ल चुनाव चिन्ह माटोमा।
चोकीतिर आउनु न।
मैले चुनाव चिन्ह देखाउँदै आइपुगेँ।
नमस्ते।
नमस्ते, छक्कै पर्नुभयो त आइपुग्यो भनेर।
होइन, यहाँ देखेको थिइनँ नि त,
हस्, धन्यवाद, नमस्ते।
देखिराखेको नि देख्न त, तर सँगै आउँदाखेरि यसरी प्रत्यक्ष रूपमा आउँदा ल
सानो सानो मात्रै, सानो मात्रै।
जितको शुभकामना, अग्रिम शुभकामना।
ल अहो, ल हस्। होइन, ऊ के अरे, ऊ चिलाउन थाल्छ कि अहिले, अनि त्यसले गर्दा सानो सानो पछि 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 जितेर जितेर अहिले त्यो होली खेल्दाखेरि सुहाउँदैन पनि।
अनि कहाँ होली खेल्नुपर्छ नि अहिले त, त्यसो भनेर हुन्छ त। जितेर त होली खेल्नुपर्छ नि। जितिन्छ नि, जित्नुपर्छ नि, जितिन्छ नि।
चुनाव चिन्ह पाउनुभयो नि सबैजनालाई।
हजुर पाएँ।
ल भन्नु होला है त। धन्यवाद, काम गर्ने मौका दिनु है मलाई। यता सबै यतै यतै हुनुहुन्छ। ल हस्, धन्यवाद।
यहाँ सिक्दैछु यहाँ।
लेमिनेसन भएर अप्ठ्यारो हुन्छ। यो प्लेन हुन्छ पर होइन, अनि यस्तो गर्ने, यो प्लेनमा मात्रै लागोस् के यो, अनि अनि चाहिँ ट्याक्क लाउने।
ए
रद्द भयो भने नि लाएर के गर्नु, रद्द भयो मतलब हुँदैन।
मतलबै भएन। होइन, किन गर्छ, अतालिन्छ क्या मेन कुरा चाहिँ। अतालेर चाहिँ अनि के हुन्छ हुन्छ।
यता लाउने ठाउँमा यता लगाइन्छ।
हो त, आत्तिन्छ, हामी धेरै आत्तिन्छौँ।
हुँदै आएको ल।
किनभने स्वाधीनताको लागि, राष्ट्रको लागि, बाटोको लागि तपाईँको एक भोट पनि हुनेछ। जितेर गएर पनि फेरि पनि तपाईँको खेतबारी
तपाईँलाई चिन्ने भएर आउनु भएको छ
ए सर नमस्कार। तपाईँलाई हामीले यहाँबाट जिताएर पठायौँ, एकचोटि पठायौँ नि, पठायौँ न। अनि खोइ त हाम्रो खता लाउन आउनु भएन तपाईँहरू, आउनुभयो त?
खदा त म यसपालि पनि जितापछि आउँदिनँ ल, काम गर्नु जान्छु नि।
किन? होइन, काम गर्नु, काम पनि गर्नुपर्छ नि।
अनि खदै मात्रै लगाइराख्दा त फेरि 3 महिना बित्छ, 6 महिना बित्छ त।
होइन, यता सुन्नु न, पानमा त आउनुभयो नि तपाईँ, जितेपछि आउनुभयो नि, अनि हाम्रो घरमा किन
ए आउँछु, यसपालि त आउँछु, आउँछु। खदा चाहिँ ल
के हो रिसाउने कुरा त?
नरिसाउनु न, काम गरेँ कि गरिनँ भन्ने कुरा हो।
काम त गर्नुभयो, ठिक छ, हामीले मान्यौँ, तर हाम्रो त्यो खताको चाहिँ मान्यता किन भएन त?
लु योपल्ट
ल आउँछु म, आउँछु।
उहाँको नाम नम्बर टिपिराख्नु है, योपल्ट चाहिँ आउनु है, बिर्सै आउनुहोस् है।
अचम्म छ, एउटा सोच्नुपर्छ के मान्छेले, सानो ठुलो सबै समान सोच्नुपर्छ, बुझ्नुभयो?
होइन यस्तो छ कि, ल ल लगाइदिन्छु दिदीलाई। ल यस्तो छ हौ, म त जितेपछि त्यो 3 दिनपछि पानीको मुहान खोज्नु गएँ, दुःख गऱ्यौँ यसरी होइन।
होइन, मुहान खोज्नुभयो, हामीले हेऱ्यौँ, थाहा छ हामीलाई तपाईँ गर्नुहुन्छ, तर तैपनि त होइन,
यस्तो भान्जीहरूको भविष्य,
आइदिनु पऱ्यो भन्ने कुरा।
सानो ठुलो बराबर हेरी भविष्य बनाउनुहुन्छ, तपाईँलाई थाहा छ हामीलाई, तर यहाँ तपाईँले एउटा एउटा घर छानेर हिँड्ने होइन नि त त्यसरी, हो त भन्नु त?
यस्तो भान्जीहरूको भविष्य बनाउनुको लागि जान्छु माथि। ल होइन होइन, अनि
अनि के त हामी होइन, हामी त अनि भोट त दिँदो रहेछौँ नि त, दिन्छौँ नि त, अनि किन त्यसो गर्नुभयो हामीले लु भन्नु?
दिनुहुन्छ दिनुहुन्छ। अब यसपालि जितेपछि चाहिँ आउँछु म, मेलै पछि आउँछु। ल ल ल, बहिनी भान्जीहरूले पनि सघाउनु न हामीलाई, ल हामी मात्रै कराउनु।
हामी
अनि यताबाट खिच्नुपर्छ कि एन्ट्री लाइन पर्छ, यता आउनु त। होइन, माननीयज्यूलाई भेटियो त यहाँ हजुर?
होइन, म निस्किन लागेको थिएँ, हाम्रो सभा चल्दैछ, तर तपाईँ आउँदै हुनुहुन्छ।
ए ए यहाँ तपाईँको ए हो, ए ल ल, मलाई आज थाहा भयो त।
मेरो घर यही हो नि। ल शुभकामना शुभकामना।
हुन्छ, हस् हस् हस्। अब तपाईँहरू हुनुहुन्छ, म ढोका भन्नु मिल्दैन।
अनि भन्दा मिल्छ,
यो दिइरहेको छु हजुरलाई है।
मैले पाएको सबै तपाईँकै हातबाट। ल
हस् हस्, ल हजुरलाई पनि यो दिइरहेको छु। हस् माननीयज्यू, म लागेँ। हस्, मिलेर काम गर्नुपर्छ, आखिर त्यही हो, हुन त देशै बनाउने हो है।
हस्, धेरै अभियान चलाउनु मेरो स्वभाव मिल्ने नै छ जस्तो लाग्छ।
भाग्यमानी भन्नु है, दुईटा
ठिक छ।
ए नसघाउने हामीलाई ए घर जानु अनि आउनु ल। ल
निलमहरूलाई है, निलमहरूलाई।
लागेन।
तपाईँहरूको भविष्य बनाउने काम गर्छु, झुटो बोल्दिनँ म है। रुखो चाहिँ रुखो रुखै छु होइन, तर झुटो चाहिँ बोल्न आउँदैन पनि, कसैलाई ढाँट्दिनँ पनि है। काम गर्छु भनेपछि गर्छु कि गर्छु भने गरी छाड्छु त्यहाँ है। चाहिएको त काम होला, काम होला।
ए एउटै रहेछ सर, सर एउटै रहेछ। ए मान्छे हुनुहुन्छ होला।
त्यहाँ उहाँ हिँड्ने मान्छेलाई पनि दिनु, हिँड्ने मान्छेलाई पनि दिनु। ए लाटालाटी हो, हिँड्ने मान्छेहरूलाई पनि दिनु, हिँड्ने मान्छेहरूलाई पनि दिनु। हातमा खोइ पर्चा, पर्चा खोइ हातमा, हातमा पर्चा खोइ है। यसपालि म भोट पाउँछु कि पाउँदिनँ हौ यहाँ? म काम गर्छु, देशलाई बचाउँछु। नलाउनु तपाईँ नलाउनु।
माटोमै त हामी बढेको छौँ, पछि जाने पनि माटोमै त।
नभएर धेरै कारण छ है आजकल। हुन्छ नि। केही भनेको कहाँ है, मलाई माथि काम गर्नु पठाउनु ल।
अनि यो तपाईँ माटोको काम गर्ने, हाम्रो सेवा कसले गर्ने?
म देशको सेवा गर्छु नि, देशको सेवा भने देशभित्र परिहाल्छ, देशवासी हामी है। ल नमस्ते है। म आएँ, म आइहालेँ। तपाईँ सेनामा हुनुहुन्थ्यो पहिला? हजुर। अहिले त रिटायर हुनुभयो नि त।
अहिले वडाको सदस्य हुनुहुन्छ, वडाको सदस्य।
ए हो, यो छ कि चुनाव चिन्हमा ल यसमा है, यहाँ एउटा सानो मेरो चिन्ह राखिदिन्छु ल। अनि कता लाग्यो, कता लाग्यो? ल अरूलाई पनि भन्नु ल। हामी गयौँ ल, बाबु हुनु, शुभयात्रा ल।
जाने ल, बाई। हवस्।
मेयर साहब शुभकामना। म सानो सानो झापा 5को यहाँ आउँदा तपाईँको चुनावी कार्यक्रम देखेँ, ल शुभकामना।
यहाँ हामी यसो घुम्दैछौँ आज।
ल राम्रोसँग लाग्नुहोस्।
अनि तपाईँ चाहिँ झापा 5मा
उहाँ पनि एकदम उ गर्नु, कपाल गर्नु होला।
ठिक छ।
ल चुनाव चिन्ह माटोमा
Thank you.
ल है त। नमस्ते।
मेरो बाबुराम नेपाल हजुर। Thank you. म एउटा यो धार्मिक कार्यक्रम छ आफन्तकोमा, यहीँ पानबारीमा, यहाँ कार्यक्रममा सरिक हुन आएको।
हजुर। हजुर।
अनि यहाँ आउँदाखेरि ठ्याक्क हर्कजीसँग भेट भयो ठ्याक्कै।
अँ अँ
ल झापामा चाहिँ लोकललाई जिताउने खालको एउटा जनतामा सेन्टिमेन्ट आएको छ झापा 5मा।
उहुँ,
अब बाहिरबाट आउने साथीहरू के आउनुहुन्छ जानुहुन्छ, हुन त सबैले देशलाई माया गरेर आउनुभएको होला।
अँ उहुँ,
अब घोषणापत्रहरू भोलि बन्ला, आफ्नो क्षेत्रमा के गर्ने, देशलाई के गर्ने, मतदाताले चोइस गरेर हाल्छ।
अँ उहुँ,
तर हालसम्म झापा 5को अवस्था चाहिँ क्यान्डिडेट हेरेर दिउँ न, को चाहिँ स्थायी हुन्छ, देशका लागि कसले चाहिँ के गर्न सक्छ।
उहुँ, अँ
हिजोका भर्खरैका विगतका दिनहरूलाई पनि निहालिरहेको छ बुजुर्ग जनताहरूले। अब भिड त कता लाग्छ, भिड त एकछिन हुने हो।
उहुँ, उहुँ।
भिड हेरेर प्रक्षेपण जुन तरिकाको गरिएको छ, अब त्यो प्रक्षेपण अनुसार परिणाम नआउन सक्छ भन्नेमा झापा 5का बासिन्दाहरू चाहिँ ढुक्क हुनुहुन्छ।
भन्नु खोज्नुभयो। अँ, अँ, अँ।
अब त्यहाँ झापा 5मा चाहिँ खास गरी हिजो पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेको एकदमै टक्करका बावजुद केपी शर्मा ओलीले जित्नु भएको थियो।
उहुँ, उहुँ,
आज पनि नेपाली काङ्ग्रेसको उम्मेदवार पनि हुनुहुन्छ, बालेनजी पनि काठमाडौँबाट यसै घुम्दै आउनु भएको छ।
उहुँ, उहुँ,
केपी ओलीजी पनि त्यहाँ अब वर्षौँदेखि जित्दै आउनुभएको छ।
उहुँ,
अरू 22जना त्यस्तै क्यान्डिडेट हुनुहुन्छ, सबै होनार क्यान्डिडेट हुनुहुन्छ।
उहुँ, उहुँ,
अब मतदाता त बुजुर्गै हुनुहुन्छ, कसलाई दिँदा देश बन्छ, आफ्नो क्षेत्र बन्छ।
उहुँ।
नयाँ राम्रो पुरानो नराम्रो भन्ने पनि छ।
अँ,
अब यो गलत भाष्य सिर्जना गरिएको छ।
अँ,
मान्छे विचारले, भिजनले नयाँ हुने कि उमेरले नयाँ हुने कि बाहिरबाट आउँदा नयाँ हुने कि केलाई नयाँ भन्ने होइन।
उम्,
जस्तो अब सबै पार्टीहरू अहिले म त पुरानो देख्छु, केही नयाँ पार्टीहरू छन् भए तापनि अरू पार्टीबाट उठ्ने क्यान्डिडेटहरू पुरानै पार्टीबाट उठेको देखिरहेछु।
उम्, अँ,
नेपाली नेकपा एमाले पनि पुरानै पार्टी हो, जसले यत्रो 23 गतेको आन्दोलन, म 24तिर गइनँ, 23 गतेको आन्दोलन पछि 24को एउटा ध्वंसात्मक घटना भयो।
उम्, हजुर,
घटनापछि पार्टीले आफूलाई रूपान्तरण गरेन, पार्टीले विचार रूपान्तरण गरेन, पार्टीले नवीन विचार, कुनै पार्टीले पनि नवीन विचार सङ्घाल्न सकेन, नयाँ नेतृत्व दिन सकेन।
उम्,
त्यसमध्ये पनि नेपाली काङ्ग्रेसका गगन थापाले एउटा ठुलो आँधी बेरी ल्याउनु भएछ।
उम्,
भुइँ तह तल्लो तहदेखि नेतृत्व पङ्क्तिमा एउटा नयाँ अनुहार पनि आउनु पर्यो, नयाँ सोच पनि आउनु पर्यो। हामीले पुराना अनुहारलाई, पुराना दाईहरूलाई आजसम्म हेरेर आइरहेका थियौँ, उहाँहरूको विचारमा चलिरहेको थियो। अब उहाँहरूको विचारले देश चल्दैन भने नेपाली काङ्ग्रेस चाहिँ अलि नयाँ भएर आएको छ, नयाँ ऊर्जाका साथ आएको छ, जसमा केही नयाँ क्यान्डिडेटहरू पनि हुनुहुन्छ, भर्खरै दर्ता भएका पार्टीका साथीहरू पनि आउनुभएको छ, जो देशलाई गर्छु भनेर, केही गर्छु, क्षेत्रका लागि, देशका लागि केही गर्छु भनेर उहाँप्रति मेरो शुभकामना छ।
उम्, उम्, उम्,
तर हिजोकै पार्टी, हिजोकै नेतृत्व, हिजोकै भावना अनुरूप चलेका अरू जुन पार्टीका साथीहरू हुनुहुन्छ, क्यान्डिडेटहरू हुनुहुन्छ, अनि कार्यकर्ता साथीहरूलाई पनि म के भन्न चाहन्छु भने पार्टी नयाँ हुनलाई, विचार नयाँ हुनलाई नेतृत्व नयाँ हुनुपर्छ, सङ्कल्प नयाँ हुनुपर्छ, धारणा नयाँ हुनुपर्छ, अनि नेतृत्व नयाँ हुनुपर्छ।
उम्,
जसरी पुरानै पार्टीका नेतृत्व लिएर पुरानै अवधारणा लिएर जानुभएको छ, पक्कै पनि उहाँहरूको जित हुने छैन। जसले रिफर्म गरेको छ, म त अझै एउटा कुरा के भन्न चाहन्छु, रवि लामिछानेजी पटक पटक चितवनलाई दुईचोटि, चितवनका जनतालाई दुई पटकसम्म मतदान गर्नलाई दुःख दिएर देशलाई आर्थिक भारमा पार्नुभयो।
उम्,
फेरि उहाँकै पार्टीमा एकजना बालेन शाह भन्ने व्यक्ति आउनुभएको छ, जुन काठमाडौँको मेयर, आफ्नो कार्यकाल पनि पुरा नगरी, काठमाडौँका जनतालाई दिएको बाचा पुरा नगरी उहाँ पनि भिन्न हाम्रो क्षेत्रमा आउनुभएको छ।
उम्,
अब झापावासीले यस्ता उहाँहरूलाई चाहिँ खास गरी जोसँग भिजन पनि छैन, उहाँहरूसँग केही छैन, यो कालो गाडीभित्र कालो सिसा लाएको गाडीभित्र कालो चस्माभित्रको फेस हेर्न केही जनताहरू, केही साथीहरू, इभन मेरै घरबाट पनि कोही हेर्न जानुभएको छ, फोटो खिचाउनु भएको छ।
उम्,
त्यो चाहिँ कस्तो होला, को होला, सेलिब्रेटी आइटम हो, एकचोटि हेरौँ न, फोटो खिचाउँ न, कस्तो हुँदो रहेछ भनेर जानेहरूको छ। नयाँ भन्दा हो त्यस्तालाई पुरानै पार्टी, पुरानै जस्तो रविजी आफू नेतृत्व यत्रो दाग लाग्दा पनि नेतृत्व हस्तान्तरण नगरी पार्टीमा जानुभएछ, उहाँलाई नयाँ भन्न सकिएन। अरू केही नयाँ पार्टीका साथीहरू हुनुहुन्छ, इभन श्रम स्वीकृति पार्टीका समीर तामाङजी पनि त्यहाँबाट उठ्नु भएको छ।
उम्,
उहाँहरू नयाँ नयाँ पार्टीको नयाँ क्यान्डिडेट हो, उहाँहरूमा पनि केही आशा छ। रञ्जितजी पनि उठ्नु भएको छ, उहाँहरू पनि आशा छ, उहाँलाई शुभकामना छ। नेपाली काङ्ग्रेसबाट मन्दरिया चिमरिया पौडेल उठ्नु भएको छ, नयाँ नेतृत्वसहित नेपाली काङ्ग्रेसले क्यान्डिडेट दिएको छ, नयाँ विचार नयाँ धारणासहित क्यान्डिडेट दिएको छ। अब जनताले विचार गर्नुहुनेछ, पक्कै पनि पुरानालाई भोट दिनुहुन्न होला।
उम्। तपाईँको समर्थन तपाईँको समर्थन चाहिँ नेपाली काङ्ग्रेसलाई
हजुर, मेरो समर्थन नेपाली काङ्ग्रेसलाई। म नेपाली काङ्ग्रेसमा
आस्थावान र नेतृत्वमा पनि हुनुहुन्छ त्यहाँ?
आस्थावान व्यक्ति पनि हुँ, केही नेतृत्वमा पनि छु, साङ्गठनिक नेतृत्वमा पनि छु। तर म पनि हिजो 23-24को घटनापछि नेपाली काङ्ग्रेस त्यही गतिमा रहिरहेको भए म पनि आज कुनै अर्को पार्टीको क्यान्डिडेटलाई अथवा स्वतन्त्र क्यान्डिडेटलाई म सघाउँदै हिँड्थेँ होला, अर्को पार्टीलाई त समात्दिनँ थिएँ, किन ती पुराना पार्टी नेतृत्व त्यही छ, विचारधारा त्यही छ।
उम्, उम्,
केही नयाँ साथीहरूलाई समातेर हिँड्थेँ होला, सहयोग गरेर हिँड्थेँ होला। नेपाली काङ्ग्रेस रिफर्म भएको छ, ढुक्कले नेपाली काङ्ग्रेसको क्यान्डिडेटलाई भोट मागेर हिँड्ने आधार बनाइदिएको छ। तथापि म 24 जनालाई शुभकामना दिन्छु। अनि म आज यहाँ धरानमा आएको छु, यहाँ हर्कजीसँग यहाँ क्याम्पेनमा ठ्याक्क भेट भयो, म उहाँलाई पनि शुभकामना दिन्छु।
उम्,
अरू यहाँका क्यान्डिडेट सबै हुनुहुन्छ, सबैजनालाई शुभकामना दिन्छु। जसले देशका लागि क्षेत्रका लागि केही गर्न सक्छ, उहाँहरूलाई भोट दिनुहुनेछ। म यसलाई उसलाई त भन्दिनँ, जनता बुझ्ने नै छन्। जो भिजेको छ, जसलाई माटोले चिनेको छ, जसको पसिना माटोमा सिन्चित भएको छ, उहाँहरूले जित्नुहुनेछ। यहाँ कति क्यान्डिडेट हुनुहुन्छ थाहा छैन। सबैलाई एकमुष्ट शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।